नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। कहिलेकाहीँ यस्तो घटना घट्छ जसले सबैलाई छक्कै बनाइदिन्छ। अचानक त्यस्तो घटना हुन्छ जुन कसैले सोचेकै हुँदैनन्। जीवन सधैँभरि स्थिर रहँदैन, बदलिरहन्छ, चक्का चलिरहन्छ। परिवर्तन राम्रो वा नराम्रोको निम्ति पनि हुन्छ। यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। मेरो आवाज सुन्दै गर्नुभएका आदरणीय श्रोता, म तपाईँप्रति कृतज्ञ छु। यस कार्यक्रमप्रति तपाईँको प्रेम, सद्भाव, प्रार्थना र सहयोगको निम्ति तपाईँको माया प्रेम पाएर 2 दशकभन्दा पनि बढी प्रत्येक दिन यो कार्यक्रम संसारको कुना काप्चासम्म परमेश्वरको प्रेम बोकेर हिँडिरहेको छ, हिँडिरहेको छ। यो यात्रा आत्मिक यात्रा। तपाईँलाई धेरै धन्यवाद। यो सबै कुरा एक्लै सम्भव थिएन, तर तपाईँको साथ, तपाईँको प्रेम पाएर निरन्तरता पाएको छ। कृपया यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि बताइदिनु हुन म तपाईँसित अनुरोध गर्दछु। तपाईँलाई यो पनि स्मरण गराउँछु कि यो कार्यक्रम अब विद्युतीय सञ्चारका माध्यमहरूबाट सारा संसारभरिबाट सुन्न सकिने छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। गाउँघरका सबै मानिसहरू छक्क परेका छन्, चकित भएका छन्। एउटा दुखलाग्दो घटना घटेको छ। त्यस्तो होला भन्ने कसैले सोचेको पनि थिएन। गाउँमा सबैले तिनलाई आदर गर्थे, मान गर्थे। गाउँलेहरू उसँग डराउँथे पनि, ठुलो जागिर खान्थे। उसको परिवार गाउँमा सबैभन्दा धनी थियो। मोटर गाडी थिए, उसको जागिर राम्रो थियो। सरकारको एउटा ठुलो संस्थामा उनको जागिर थियो, नोकरी थियो। सबै रासन पानीको वितरण उसको टेबलबाट हुन्थ्यो। महिनामा करोडौँ रुपियाँको रासन पानीको आपूर्ति तिनले गर्थे। अफिसमा पनि सबैले उनलाई आदर गर्थे। उसको ठुलो प्रभाव थियो। जागिरबाट अवकाश पाउनु अब केही वर्ष मात्रै बाँकी रहेको थियो। अनि त्यो दिन पनि आयो जब उसको जागिरबाट अवकाश तिनले पाए। उसका निम्ति दुईवटा कुरा भयो। पहिलो त जागिर छुट्यो, दोस्रो जागिरबाट अवकाश पाएपछि उसले पाउनुपर्ने भत्ता एक पैसा पनि पाएनन्। रित्तो हात घरमा बस्न पर्यो। के भएको थियो त? जागिर खाँदा तिनले गर्नुसम्म भ्रष्टाचार गरेका रहेछन्, करोडौँ रुपियाँ हिनामिना गरेका रहेछन्। त्यो कुरा थाहा पाउन साथ सरकारले उसलाई जागिरबाट बर्खास्त गर्न सक्थ्यो, तर त्यसो नगरेर उसले पाउनुपर्ने सबै रकम, सुविधा, भत्ता रोक्का गरिदियो। त्यसपछि उसको जीवनमा अचानक ठूलो परिवर्तन आयो। उसको सानबानको सुख सुविधाको जीवन एकैपल्ट तलतिर खस्क्यो। ठूलो मानसिक सन्तापले उसलाई घेर्यो। मानिसहरूले उसले गरेका गलत कामको बारेमा थाहा पाए। खबर कागजमा खबर आयो, त्यत्तिका वर्षसम्म मान इज्जत गरेको व्यक्तिले किन त्यसो गरेको होला भनी मानिसहरू छक्क दङ्दास परे। मानसिक पीडाले गर्दा केही वर्षभित्रै तिनको मृत्यु भयो। उसले छोडेर गएको परिवारको अवस्था पनि राम्रो भएन। गरिबीमा जीवन जिउनु पर्यो। उसका जवान छोराको पनि मृत्यु भयो। यस्तो कसरी हुन गयो? यत्रो ठुलो पतन कसरी भयो? के सम्भव छ? एउटा सानो पाइलाबाट, कदमबाट त्यो सुरुवात भएको थियो। थोरै चोरीबाट बढ्दै गएको थियो। सानो कुराको लोभले ऊमाथि विपत्तिको पहाड खसालेको थियो। मानिसको जीवनमा विनाशको सुरुवात सानै कुराबाट हुन्छ। यसैले हामी जे गर्छौं त्यसमा होसियार हुनुपर्छ। होसियार। परमेश्वरले मानिसको जीवनमा विपत्ति र कष्टहरू पठाउनुहुन्न। परमेश्वरले कसैलाई श्राप दिनुहुन्न। परमेश्वरले मानिसको जीवनमा रोग र दुःखहरू पठाउनुहुन्न। परमेश्वर प्रेमिलो, दया कृपाको सागर हुनुहुन्छ। मानिसले आफ्नो स्वतन्त्र इच्छामा जे निर्णय गर्दै कार्य गर्छ त्यसैले उसको जीवनमा राम्रो वा नराम्रो प्रतिफल ल्याउँछ। कति मानिस आफ्नो जीवनमा दुःख, कष्ट, श्राप आदिका कारण आफ्नो पूर्व जन्मको कर्मलाई दोष लाउँछन् र नानाभाँतीका कर्मकाण्ड उनीहरू गर्न चाहन्छन्। प्रिय मित्र, पूर्व जन्मको कर्म होइन, यही जीवनमा हामी जे जस्तो कर्म र काम गर्छौँ त्यसको प्रतिफल हामीले भोग्नुपर्छ। जे रोप्छौँ त्यसको फल खानै पर्छ। यो निश्चय छ कि परमेश्वरले एक दिन हामी सबैको न्याय गर्नुहुनेछ, मेरो पनि तपाईँको पनि। तर उहाँले दिनुहुने दण्ड यो संसारमा होइन, बरु नरकमा भोग्नुपर्ने हुन्छ। असल मानिस पनि एकै दिनमा पतन हुन सक्छ। मानिसको असल र निष्कपट हृदय एकै क्षणमा दुष्ट र कपटपूर्ण हुन सक्छ। एकै दिनमा कुनै व्यक्ति पतन हुन सक्छ, तर त्यसको सुरुवात उसको हृदयभित्र बिस्तारै सुरु भएको हुन्छ। मानिसको मनमा एक मिनटमा 10,000 विचारहरू आउँछन्, यस्तै भनिन्छ। सबै विचार त लाभदायक हुँदैनन्, हानिकारक विचारहरू पनि हुन्छन्। विचारले नै लालसा उत्पन्न गराउँछ। मनमा वासना उत्पन्न हुन्छ। कुनै थोक प्राप्त गर्ने लालसा उत्पन्न हुन्छ। खराब विचारहरू मनमा राखिरहँदा के हुन्छ? त्यो एउटा बिउ जस्तो हुन्छ। जिरे खुर्सानी तपाईँलाई थाहा छ? जिरे खुर्सानी त्यसको खेती लाउनु पर्दैन, वनमा त्यो त्यसै उम्रिएको हुन्छ। पंक्षीहरूको बिष्टबाट त्यो उम्रन्छ। अरे मैले सुनेको बिउको एउटा सानो भागले बोट नै ठडाउँछ, अनि पछि जिरे खुर्सानी बर्रररर फल्छ। मानिसको हृदयमा हुने खराब विचार पनि जीवनमा खराब फल ल्याउने, जीवनलाई नै लथालिङ्ग पार्ने परिस्थितिहरू ल्याउँछ। यसैले हामी होसियार हुनुपर्छ। बाइबलमा लेखिएको छ हितोपदेश 4:23 सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको फल हो। दुष्ट र खराब विचारहरू आउने मनलाई बसमा राखिएन भने मानिसको बिस्तारै पतन हुँदै जान्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, भाइ बहिनी, आऊ छेउमा आऊ, यहाँ मोबाइलको रेडियोको छेउमा। मानिस एकै दिनमा पतन हुँदैन, एकै दिनमा मानिस अपराधी बन्दैन, एकै दिनमा मानिस विनाशको संघारमा पुग्दैन। एउटा सानो सुरुवात, एउटा झलक्क हेराइ, एउटा सानो झुटो कुरा, एक गुडको रक्सी, यो कुरा बिस्तारै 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 बढ्दै जान्छ अनि जीवनमा ज्वाप्प छोप्छ। यस्तो स्थिति उत्पन्न हुन्छ जब मानिस न अघि बढ्न सक्छ, न त पछि सर्न सक्छ, न त उसले अगाडि केही देख्न सक्छ। बाइबलमा यहोशूको पुस्तकमा आकान भनिने व्यक्तिले गरेको पापको वर्णन गरिएको छ। विगत केही दिन मैले आकानको बारेमा तपाईँलाई बताएँ। इजरायलीहरूले ठुलो सहर र धेरै शत्रुहरूलाई जिते पनि एउटा सानो सहर र थोरै मान्छेको विरुद्धको लडाईँमा तिनीहरू हारे। कति अचम्म भयो। त्यसरी हार हुनुमा एक व्यक्तिको पाप थियो, जसले शत्रुहरूबाट लुटेको सुन चाँदी माल मत्ताबाट थोरै चाँदी सुन चोरेर लुकाएर राखेको रहेछ। परमेश्वरले शत्रुको सुन चाँदी माल ताल सबै नाश पार्नु भन्नुभएको थियो, तर आकानले परमेश्वरको आज्ञा पालन गरेन। अलिकति भनेर उसले लुकायो। उसको मनमा लालच उत्पन्न भयो।
त्यसले उसको सम्पूर्ण समुदायको निम्ति पराजय ल्यायो। हार्यो, पुरै समुदाय नै पराजित भयो, परिवारलाई नाश पार्यो। विचार गर्नुहोस्, एक व्यक्तिको पाप र गलत कार्यले उसको परिवार र समुदायलाई समेत असर पार्दो रहेछ। कस्तो विडम्बना, कस्तो डरलाग्दो कुरा छ। त्यसकारण मानिसले आफ्नो निम्ति मात्र जिउने होइन। याद गर्नुहोस्, आफ्नै निम्ति मात्र होइन, तर अरूहरूको निम्ति पनि ऊ जिरहेको हुन्छ। अर्थात् हाम्रो जीवनले अरूहरूमा असर पार्छ भन्ने कुरा बुझेर दिनदिनै पाइला पाइलामा हामी होसियार भएर जिउनुपर्छ। बाइबलले भन्छ, मानिसले आफ्नो मनमा जस्तो विचार गर्छ उसको जीवन त्यस्तै बन्छ। जो असल बन्न चाहन्छ ऊ असलै बन्छ। जसले आफ्नो मनलाई बसमा राख्दैन, जसले अनुशासनहीन जीवन जिउँछ, उसको जीवन पतनको बाटोमा सधैँ लाग्ने खतरा हुन्छ। मनको तितोपन, ईर्ष्या, क्रोध र बदलाको भावना मनमा राखिरहने व्यक्ति हत्यारा बन्न सक्छ भन्ने कुरामा अचम्म मान्नु पर्दैन। मनको तितोपन, ईर्ष्या, क्रोध र बदलाको भावनाले आज गर्नुसम्म गरेको छ, होइन त? कसो विभत्स घटनाहरू घटिरहेका छन् कुना कुनामा, गाउँ गाउँमा। यस्ता भावनाहरूले समाजलाई बिथोलेको छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले भन्नुभएका कुराहरू हामीले पालन गर्नुपर्छ। परमेश्वरले दिनुभएका आज्ञाहरू हृदयमा लिनुपर्छ। परमेश्वरको आदेश पालन गर्ने दृढ सङ्कल्प हामीले गर्नुपर्छ। हामीले जानी जानी परमेश्वरको वचन उल्लङ्घन गर्न हुँदैन। यदि परमेश्वरको वचन पालन गरेनौँ भने त्यहीँबाट हाम्रो जीवनको पतनको सुरुवात हुन सक्छ। हामी आफ्नो मनमा कस्ता विचारहरू राख्दछौँ त्यो हामीले विचार गर्नुपर्छ। हाम्रो पाप वा गलत कार्यले हाम्रो भविष्यलाई नै नष्ट पारिदिन्छ, हाम्रो जीवनलाई नष्ट पार्छ। हामीले मनमा तितोपन, क्रोध, डाहका भावनाहरू राख्न हुँदैन। ती कुराहरूबाट पनि हाम्रो निम्ति पतनको बाटो तयार हुन सक्छ। हामीले आफ्नो मनको सुरक्षा गर्नुपर्छ। आँखालाई पनि बचाउनुपर्छ, कानलाई पनि बचाउनुपर्छ। देखेको कुराले, सुनेको कुराले पनि जीवनमा विनाशको विष हाल्न सक्छ। धेरैपल्ट मानिसलाई यस्ता कुराहरूबाट आफ्नो जीवन जोगाउन गाह्रो पर्छ, तर हामी निराश हुनु पर्दैन। प्रभु येशू हामीलाई सहायता गर्नको निम्ति नै यस संसारमा आउनुभएको हो। प्रभु येशूका हातमा आफ्नो जीवन समर्पण गरिदिनुहोस्। तर तपाईँका विचारहरू र कामहरूको विषयमा होसियार रहनुहोस्। याद गर्नुहोस्, यो जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। प्रिय मित्र, कुराकानी गर्दा गर्दै समयले मलाई बिदा दिइसकेको छ, तर हाम्रो कुराकानीको यहाँ अन्त हुने छैन। निरन्तर तपाईँ र मेरो भेटघाट, कुराकानी निरन्तर भइ नै रहोस् र तपाईँलाई भोलि पनि फेरि यही समय यस्तै अवसर पारेर भेट्ने मेरो ठुलो इच्छा छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।